ढुङ्गाना यहाँहरू सम्पूर्णलाई व्यक्तिगत तर्फबाट र आयोजकहरूको तर्फबाट सामूहिक रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। Medical and Health Care Lawyers Forum Nepal, Nepal नीति अनुसन्धान प्रतिष्ठान Nepal, Department of Health Service, High Court Bar Association Patan, Kathmandu School of Law, Dhulikhel Hospital, Lomos Pharmaceuticals समेतको संयुक्त आयोजनामा यो 3 दिने आवासीय जुन कार्यक्रम छ त्यसको प्रमुख उद्घाटन सत्रमा आज सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यूले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जुन एउटा मन्त्रमुग्ध भएर जुन आफ्नो एउटा भावनाहरू धारणाहरू सेयरिङ गर्नुभएको छ, यो कार्यक्रम साँच्चै एउटा अनुपम रूपमा सफल, भव्य र सभ्य रूपमा सफल भएको मैले अनुभव गरेको छु। हामी सबैको संयुक्त आयोजनामा 3 दिने आवासीय कार्यक्रमको पहिलो दिनको उद्घाटन सत्रमा उपस्थित सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय न्यायाधीशज्यूहरू, रजिस्ट्रार उच्च अदालत पाटन, नेपाल बार कार्य समिति पदाधिकारीहरू, युनिट बार परिवार, सम्पूर्ण चिकित्सकहरूको प्रतिनिधिमूलक नेपाल चिकित्सक सङ्घ लगायतका चिकित्सकज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको कानुनी तथा चिकित्सकीय इतिहासमा पहिलो पटक डाक्टर र लयर एउटै फोरममा उपस्थित भई एकअर्कासँग अन्तर सम्बन्धित रहेका विषयमा अत्यन्त सूक्ष्मतम रूपमा 3 दिनसम्म देशको नीति निर्माता भनेको मतलब सांसदहरूको उपस्थितिमा प्यानल डिस्कसन सहित गहन छलफल गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको। एक स्वस्थ व्यक्ति मात्रै सक्षम कानुन व्यवसायी बन्न सक्छ र आवश्यक कानुनी ज्ञान भएको चिकित्सक मात्रै क्रियाको माध्यमबाट अघि बढ्न सकेमा हामीले आशातीत सफलता प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको। यो कार्यक्रमको परिकल्पनाका साथ यसमा उपयुक्त पात्रहरूलाई जोड्ने तथा साधन स्रोतको परिचालन लगायतका महत्त्वपूर्ण कार्य गरेकोमा म आयोजकहरूको तर्फबाट आयोजक मध्येको सबैभन्दा प्रमुख आयोजक नीति प्रतिष्ठानलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। संवैधानिक सर्वोच्चता, विधिको शासन तथा मानवाधिकारको सुनिश्चितता हुँदाको अवस्थामा मात्रै देशको सामान्य नागरिकले आफूलाई सुरक्षित महसुस गर्न सक्छ। कार्यकारीबाट यदाकदा संवैधानिक सीमा अतिक्रमण हुने भइरहेको अवस्थामा कार्यकारीलाई उनीहरूको संवैधानिक सीमाभित्र सीमित गराउनको लागि न्यायालयबाट सशक्त भूमिका निर्वाह हुँदै आएको हामीसँग इतिहास जीवित रहेको छ र भोलिको दिनमा पनि यो इतिहास कायम रहनेछ भन्ने हामीले विश्वास लिएको छौँ। नेपाल बार एसोसिएसन लगायत बार कानुन व्यवसायीहरू कुरामा विश्वस्त रहँदै सदा झैँ न्यायिक सर्वोच्चताको लागि लागि पर्ने प्रतिबद्धताका साथ आजको कार्यक्रमलाई भव्य एवं सभ्य बनाइदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो कार्यक्रमको संयोजन गर्नुभएकोमा अधिवक्ता पाटन कार्य समिति उच्च अदालत बार एसोसिएसन कार्य समिति सदस्य निकेश कुमार लम्सालज्यू लगायत सम्पूर्ण आयोजक र खाद्य व्यवस्थापनको लागि अमृत भोग क्याटरिङ हल उपलब्ध गराइदिनु भएकोमा महेन्द्र पुलिस क्लब तथा कार्यक्रमलाई भव्य बनाउनको लागि लागि पर्ने सम्पूर्ण हातहरूमा हामी आयोजकहरूको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा आयोजककै रूपमा उच्च अदालत बार एसोसिएसन पाटनलाई यहाँहरूले चयन गर्नुभयो र यो हामीलाई पनि यसमा जोड्ने अवसर दिनुभयो। यसको लागि म पुनः नीति प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा म पुनः हार्दिक धन्यवाद गर्दै हामीसँग शान्त रात्रि भोजको डिनरको पनि आयोजना छ। यहाँहरूलाई डिनरमा सहभागिताको लागि म अनुरोध गर्दै अन्त्यमा when you feel confident and secure, then you can deliver good justice or perform your duty भन्ने एउटा चाहिँ हामीसँग जुन एउटा मान्यता अथवा सोच छ, त्यो कुराको लागि सामान्य नागरिकले पनि आफू सुरक्षित भयो भने मात्रै आफ्नो कर्तव्य निर्वाह गर्न सक्छ। हामीलाई सुरक्षित बनाउने काममा डाक्टरले, लयरले र न्यायालयले आफ्नो भूमिका अहम रूपमा निर्वाह गर्न सक्नुपर्छ, सक्नुहुनेछ र त्यसमा हामी सदैव लागि पर्नेछौँ भन्ने उद्घोषका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।